ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ शब्द अर्थात् बोलीको शक्ति र यसको आध्यात्मिक प्रभाव। प्रस्तावना। शब्द केवल बाह्य ध्वनि होइन, यो हाम्रो चेतना र भावनाको ऊर्जा हो, जसले प्रत्यक्ष रूपमा मन, मस्तिष्क र आत्मामा प्रभाव पार्छ। राम्रो शब्दले प्रेम, शान्ति र सकारात्मकता फैलाउँछ, जसले मनमा फूल फुलाउँछ र सम्बन्धहरू मजबुत बनाउँछ, जबकि कठोर, अपमानजनक वा नकारात्मक शब्दले पीडा, द्वेष र तनाव सिर्जना गर्छ, जसले आत्मामा काँडा मार्छ। त्यसैले प्रत्येक शब्द बोल्नु अघि मनको शुद्धता, विवेक र करुणाको मूल्य बुझ्न आवश्यक छ। आध्यात्मिक दृष्टिले शब्दको शक्ति अविश्वसनीय छ। यो नदेखिने तर गहिरो असर गर्ने उपकरण हो, जसले जीवनको अनुभव, मानसिक स्थिरता र आत्मिक उन्नतिको मार्ग तय गर्न सक्छ। शब्दको चोट किन गहिरो हुन्छ? शारीरिक चोट देखिन्छ र समय वा औषधिले निको हुन्छ, तर शब्दको चोट अदृश्य हुन्छ र प्रत्यक्ष रूपमा मन र आत्मामा बस्छ। ती घाउ देखिँदैनन्, तर उनीहरूले चेतनालाई असर पार्छन्, आत्मविश्वास घटाउँछन् र भावनात्मक पीडा सिर्जना गर्छन्। शब्दले लागेको घाउ केवल समयले होइन, सचेतन अभ्यास, आत्मचिन्तन र माफी मार्फत मात्र निको हुन्छ। यही कारणले शब्दको प्रभाव गहिरो र दीर्घकालीन हुन्छ र हामीले बोल्ने बानीमा विवेक, करुणा र प्रेम राख्नु अत्यन्त जरुरी हुन्छ। माफीले के गर्छ? माफीले बाह्य द्वेष र रिसलाई त हटाउँछ, जसले पीडाको तीव्रता घटाउँछ र मन हल्का बनाउँछ, तर यसले स्मृतिलाई मेट्दैन। माफी केवल अरूलाई होइन, आफ्नै आत्मालाई शुद्ध र मुक्त गर्ने साधन हो। जब हामी माफ गर्छौँ, हामी मानसिक र भावनात्मक बन्धनबाट स्वतन्त्र हुन्छौँ, तर त्यस अनुभवको स्मृति जीवनका मूल्यवान पाठको रूपमा जीवनसाथी बनिरहन्छ। आध्यात्मिक दृष्टिले माफ गर्न सक्नु नै आत्मबलको उच्चतम रूप हो, जसले चेतनालाई दीनता, करुणा र आन्तरिक शान्तितर्फ उन्मुख गर्छ। योग र ध्यानद्वारा शब्दको शुद्धता। योग र ध्यानले केवल शरीर र मनलाई शान्त पार्दैन, वाणीलाई पनि शुद्ध बनाउँछ। योगको अहिंसा र सत्य सिद्धान्तले हामीलाई सिकाउँछ कि शब्दले चोट नपुर्याओस् र सधैँ सत्य बोलियोस्। मौन साधना र ध्यानले मनलाई स्थिर बनाउँछ, जसले बोलाइमा स्वच्छता र मधुरता ल्याउँछ। जब मन शान्त हुन्छ, वाणी पनि शान्त, सजीव र सकारात्मक हुन्छ। आध्यात्मिक दृष्टिले शब्दमा चेतना र भगवानको ऊर्जा बस्छन्। त्यसैले वाणी शुद्ध हुँदा सम्बन्ध, विचार र कर्म पनि शुद्ध हुन्छन्। निष्कर्ष। शब्द हाम्रो आत्माको दूत हुन्, जसले हाम्रो मन र चेतनालाई संसारसँग जोड्छ। त्यसैले वाणीको प्रयोग पूर्ण सावधानी र विवेकका साथ गर्नुपर्छ। साँचो साधक कम बोल्छ, तर गहिरो सोचेर बोल्छ। उसको शब्दमा प्रेम, करुणा र सत्यको प्रकाश हुन्छ। प्रत्येक वाणी कर्मको रूपमा कार्य गर्दछ, या त आशिष बोक्छ या अभिशाप। यसरी हाम्रो वाणी सधैँ सजग, प्रेमपूर्ण र करुणामय हुन आवश्यक छ, ताकि यसले मात्र आत्मा छोओस्, सम्बन्ध बलियो बनाओस् र जीवनलाई शान्ति र सकारात्मक ऊर्जा प्रदान गरोस्। सन्देश: वाणी भगवानको वरदान हो, त्यसलाई व्रत जस्तो पवित्र राखौँ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।